टाइम्स एफएम 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
गोपी र घामपानीको डाइरेक्टर राइटर दिपेन्द्र लामाजीसँग गरिएको कुराकानी अबको लागि पनि हामी सुन्दैछौँ। यो कुराकानी निकै इन्ट्रेस्टिङ रह्यो। धेरै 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 रमाइला रमाइला टपिक्सहरू हामीले टच गऱ्यौँ। सोसल मेसेज के नेसेसरी रहेको छ सिनेमामा, why he made Ghampani as his first feature film, उनको फ्युचर योजना, विपिन कार्कीसँग काम गरिएको एक्सपिरियन्स, मेन स्ट्रिम कमर्सियल फिल्म उसलाई बनाउन मन लागेको र अब बनाउँदै पनि भएको आफ्नो फिल्मको बारेमा पनि उनले जानकारी दिनुभयो। तर यो कन्भर्सेसनको पहिलो अंशमा पनि मैले कुराकानी सुरु गरेँ by actually asking him about के यो फिल्म उहाँले रिलेटेड अथोरिटिज, सोसियल, त्यस्तै गरी पोलिटिकल पिपलहरूलाई अवेर बनाउनुको लागि बनाउनु भएको हो वा प्योरली अडियन्सलाई इन्टरटेन गराउनुको लागि? Let's listen to his reply.
मेरो उद्देश्य चाहिँ खास यो अब दर्शकलाई फिल्म देखाउनु नै हो, होइन, दर्शकलाई इन्टरटेन गराउनु हो। अन्त फिल्मको लेन्थ अब 2 घन्टा 10 मिनट छ भने 2 घन्टा 10 मिनट हलसम्म हलभित्र बस्दाखेरि दर्शकहरू इन्टरटेन होस् भन्ने नै मेरो पहिलो उद्देश्य हो। अब त्यसमा बोनसको रूपमा यसको चाहिँ बहस यस विषयमा अलिकति यो राजनीतिक बहस होस् अथवा चाहिँ सांस्कृतिक बहस होस् अथवा एउटा कलात्मक बहस होस् भन्ने पनि मेरो एउटा बोनसको रूपमा चाहिँ एउटा उद्देश्य थियो। र त्यो अनुसार अब पोजिटिभ पनि छ, नेगेटिभ पनि अब आइरहेछ, होइन, मतलब कमी कमजोरीहरूको बारेमा पनि अब कुराहरू उठिरहेछ फिल्ममा। त्यस्तै अब फिल्मको राम्रा पक्षहरूको बारेमा पनि धेरैले प्रशंसा गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो मिश्रित प्रतिक्रिया जुन आइरहेको छ त्यसप्रति चाहिँ म जो उत्साही नै छु म।
It's interesting कि तपाईँले यो भन्दै हुनुहुन्छ, होइन, because recently मात्र अब आउन लागेको चलचित्र बुलबुलको प्रमोसनमा चाहिँ डाइरेक्टर विनोद पौडेलले चाहिँ मैले चाहिँ यो फिल्म मेसेज दिनको लागि बनाएको होइन भनेर भन्दै हुनुहुन्थ्यो एउटा इन्टरभ्यूमा, होइन। र तपाईँको दुईवटै फिल्म हेर्दाखेरि, घामपानी हेर्दाखेरि र गोपी हेर्दाखेरि चाहिँ एकदमै स्ट्रङ सोसल कुरा चाहिँ तपाईँले राख्न खोज्नु भएको जस्तो फिल हुन्छ फिल्म हेर्दाखेरि, तर तपाईँले इन्टरटेनमेन्टको लागि भन्दै हुनुहुन्छ, होइन। के फिल्मले सोसल मेसेज दिनपर्छ, दिनै पर्छ वा it's just about for entertainment?
होइन, सब हरेक फिल्म एउटा मेसेज हो। अब जस्तो निर्देशकले स्वीकारोस् या नस्वीकारोस्, होइन, हरेक फिल्ममा केही न केही एउटा चाहिँ मेसेज चाहिँ हुन्छ, जस्तो रियलाइजेसन हुन्छ, जस्तो त्यो फिल्म हेरिसकेपछि दर्शकमा केही न केही किसिमको जुन प्रभाव पर्छ त्यही नै मेरो विचारमा मेसेज हो। अब यसमा कुनै फरक के छ भने अब राजनीतिक नारा छैन, होइन, अब कुनै अब जातीय नारा अथवा कुनै एउटा धार्मिक नारा त्यस्तो चाहिँ समावेश छैन। र अर्को कुरा चाहिँ अब यो फिल्म हेरेपछि दर्शकले आफ्नो जीवनलाई अलि बेग्लै ढङ्गले सोच्ने हो कि भन्ने विषयमा अलिकति चाहिँ ढकढक्याउँछ जस्तो मलाई लाग्छ।
त्यो एकदमै सफल पनि भइरहेको छ, होइन, जुन जस्तो किसिमको फिडब्याक्स अहिले फिल्मले प्राप्त गरिरहेको छ। मलाई चाहिँ सुरुवातमा गोपीभन्दा पनि घामपानीबाट सुरु गर्न मन लाग्यो, because Ghampani एकदमै स्पेसल फिल्म लाग्यो म आफैलाई पनि, र हाम्रो चाहिँ सिने यात्रामा हामी टप लिस्ट पनि बनाउने गर्दछौँ एभ्री इयर लास्टको इयरको एन्डमा, र it was actually my favourite film, favouriteest film of last year, एकदमै राम्रो लागेको थियो। घामपानीको प्रोसेस चाहिँ कसरी सुरु भयो? मेनली त यसको कथा तपाईँले लेख्नु भएको छ, यसको डायलग्स तपाईँले लेख्नु भएको छ, होइन, निर्देशन पनि यही फिल्मबाट आफ्नो सुरुवात गर्ने भन्ने त्यो योजना कसरी अगाडि बढ्यो तपाईँको?
अब पहिलोपटक निर्देशन गर्दाखेरि आफू सबैभन्दा बढी जानकार भएको विषय अथवा कथालाई नै उठाउने हो, त्यसो गर्दाखेरि सजिलो पनि हुन्छ र प्लस एउटा चाहिँ अथेन्टिसिटी पनि हुन्छ एउटा भनौँ न। अब मैले आफ्नो एउटा तामाङ कल्चर त्यसमा इन्क्लुड गरेर फिल्म बनाउँदाखेरि अब म आफू तामाङ भएको हुनाले दर्शकले पनि बढी चाहिँ त्यो कनेक्ट गर्न सक्छ। त्यो भएर मैले आफ्नो विषयलाई नै पहिलो प्राथमिकता र पहिलो फिल्ममा मैले पस्केँ, होइन। अनि त्यसमा चाहिँ अब त्यो बेलामा र अहिले पनि यो कस्तो भने अब यो जातीय जुन सहिष्णुता छ नेपालमा, त्यस विषयमा चाहिँ विभिन्न खाले अन्तर्क्रियाहरू अथवा चाहिँ विभिन्न खाले चाहिँ छलफलहरू त्यस्तोहरू भइ चलिरहेको थियो र एउटा हरेक जातको चाहिँ एउटा को-एक्जिस्टेन्सीमाथि चाहिँ एउटा मान्छेले चाहिँ त्यो आवश्यकता औँलाइरहेको बेलामा मैले अब दुईवटा फरक जातको पृष्ठभूमिको पात्रलाई उभ्याएर त्यसलाई मैले लभ स्टोरीको माध्यमबाट कथा भन्ने एउटा प्रयास गरेँ। अब त्यसमा मान्छेले, दर्शकहरूले चाहिँ त्यो फिल्म हेरेर जे होस् एउटा जातीय सहिष्णुता अथवा चाहिँ भनौँ न एउटा जुन नेपालको जुन एउटा बहुजातीय एउटा चरित्र छ त्यो चरित्रलाई बढावा गर्ने खालको फिल्म हो, त्यसलाई चाहिँ प्रवर्धन गर्ने खालको फिल्म हो, हार्मोनीलाई, सोसल हार्मोनीलाई चाहिँ राम्रो देखाउने फिल्म हो भनेर मान्छेहरूले चाहिँ व्याख्या गरे त्यो फिल्मलाई, होइन? अनि त्यो चाहिँ मेरो लागि चाहिँ राम्रो रह्यो।
जस्तै त्यो फिल्मको एउटा मलाई एकदमै मन परेको कुरा भनेको जुन किसिमको एउटा एक्टिङ केमिस्ट्री र साथसाथमा डायलग्सहरू यति त्यो रियलिजमतिर पनि गइरहेको छ, साथसाथमा इन्टरटेनिङ पनि छ कि त्यो किसिमको कम्बिनेसन। मेनली त तपाईँले लेख्दाखेरि तपाईँ के त्यो लोकेसनमै गएर एक हिसाबमा तपाईँ त्यो जसरी एक्टर्सहरू कम्प्लिटली त्यो क्यारेक्टरको भित्रमा जान खोज्छन् होइन, त्यस्तै गरी एज अ राइटर पनि तपाईँ त्यही गर्नुहुन्छ, त्यही प्रोसेसमा नै तपाईँले डायलग्सहरू लेख्नु भएको थियो त्यो फिल्मको लागि पनि?
होइन, त्यो मैले त्यहाँ लोकेसनमा गएर लेखेको चाहिँ होइन, अलिअलि इम्प्रोभाइजेसन चाहिँ भयो। त्यो लोकेसनमा पुग्दाखेरि अलिकति त्यसलाई चाहिँ परिमार्जन, त्यो त्यहाँ सिचुएसन अनुसारको परिमार्जन त्यो स्तरगत रूपमा गर्ने, सुटिङको बेलामा गर्ने काम त भयो। तर मैले कस्तो भने म आफू एउटा, म फेरि काठमाडौँमै जन्मेर हुर्केको होइन, तर त्यसो भन्दैमा म फेरि मलाई गाउँको बारेमा जानकारी छैन भन्ने चाहिँ होइन।
राइट।
म अब जस्तो गाउँको विषयमा बनेका फिल्महरू अथवा चाहिँ लेखिएका साहित्यहरू म पढ्दै हुर्कँदै आएको हुनाले, र अर्को कुरा जस्तो मेरो अब यो मेरो बेस चाहिँ जस्तो यता मधेसमा मेरो तामाङ गाउँ नै छ होइन, तामाङ गाउँमै मेरो बेस भएको हुनाले र म बेला बेलामा पहाडी गाउँहरू पनि घुमिरहने भएको हुनाले मलाई चाहिँ त्यहाँ गाउँको पात्रहरूले कसरी संवाद बोल्छ र त्यहाँको जनजीवन होइन, त्यहाँको परिवेश कस्तो हुन्छ भन्ने विषयमा चाहिँ म पहिलादेखि नै जानकार भएको हुनाले मलाई त्यो घामपानीमा त्यस्तो खालको डायलग अथवा सिचुएसन त्यहाँ उतार्नको लागि चाहिँ सजिलो भयो।
तपाईँको राइटिङ प्रोसेस मलाई अलिकति जान्न मन लाग्यो होइन, because त्यो फिल्ममा र इभन गोपीमा पनि धेरै अडियन्सेसहरूले जुन जुन अडियन्ससँग मैले इन्टरेक्ट गरेको छु, इभन क्रिटिक्सहरूले पनि त्यो जुन किसिमको यो पर्टिकुलर गोपी फिल्ममा पनि विपिन कार्की र सुरक्षा पन्त बिचको त्यो कन्भर्सेसनहरू यति रियल लाग्छ, यति यथार्थ लाग्छ, जबकि यस्ता किसिमका डायलग्सहरू हामीले अहिलेसम्म कुनै नेपाली फिल्महरूमा जो एकदमै इन्टरटेनिङ तरिकामा चाहिँ देखेका छैनौँ भन्ने पनि कुराहरू आइरहन्छ होइन। त्यो लेखनमा, त्यो डायलग लेखनमा कतिको समय तपाईँले बिताउनुहुन्छ, कसरी लेख्नुहुन्छ, कस्तो छ तपाईँको प्रोसेस?
होइन, पहिलो कुरा त लेखक अथवा डाइरेक्टर चाहिँ एकदमै परिपक्व हुनु पर्यो होइन। त्यसबाहेक फेरि जस्तो त्यो मेन क्यारेक्टर आर्टिस्टहरू पनि परिपक्व हुनु पर्यो। यदि डाइरेक्टर परिपक्व छ, कथाकार अथवा स्क्रिप्ट लेखक परिपक्व छ भने त्यो उनीहरूको त्यो राइटिङमा अथवा काम गराइमा, सृजनामा परिपक्वता आउँछ। अब हाम्रो जस्तो अरू फिल्महरूमा के छ भनेदेखि दुईवटा पात्रबिचको कन्भर्सेसन एकदमै आर्टिफिसियल अथवा एउटा नाटकीय टाइपको, फिल्मी टाइपको, जुन हामीले बच्चामा हिन्दी फिल्ममा हेर्दै आयौँ, सुन्दै आयौँ, त्यस्तै खालको डायलगहरू उहाँहरूले त्यो चाहिँ लेख्ने गर्छ होइन।
राइट।
त्यो चाहिँ एउटा चाहिँ अब आफ्नो उमेरको परिपक्वता भयो, अर्को चाहिँ यो क्रिएटिभिटीको पनि परिपक्वता हुन्छ होइन। त्यसले गर्दाखेरि सायद मैले लेख्ने डायलगहरूमा अलिकति त्यो यथार्थपरक स्वाद चाहिँ आउँछ कि जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले त्यो कुरा गर्नुभयो होइन, परिपक्वताको कुरा गर्नुभयो र अरू फिल्म्सहरूको बारेमा कुरा गर्नुभयो, you have been a reviewer होइन, you have written about films from a long long time होइन, त्यसले कतिको हेल्प गर्यो या गरेन फिल्म इन्डस्ट्रीमा आउनको लागि र फिल्म मेकिङ गर्दाखेरि? Because even निश्चल बस्नेतले भनेका थिए कि जब उनले चाहिँ केही खराब फिल्महरू हेरे, केही खराब नेपाली फिल्मसहरू हेरे, त्यसले गर्दा चाहिँ मै योभन्दा राम्रो बनाउन सक्छु भन्ने किसिमको एउटा छुट्टै किसिमको इन्सपिरेसन उहाँलाई मिलेको थियो। कि तपाईँमा पनि त्यस्तै किसिमको केस रहेको थियो, फिल्म सायद अझ बेटर बन्न सकिन्छ कि भन्ने फिलिङ?
जस्तो मैले अब पहिला 2057 सालदेखि नै नियमित रूपमा फिल्मको समीक्षाहरू गर्दै आइरहेको छु होइन, नेपाली फिल्मको पनि र विदेशी फिल्मको पनि। अनि त्यो बेलामा बनिरहेका नेपाली फिल्महरू प्रायः जसो हिन्दी फिल्मको कपी हुन्थ्यो। हिन्दी फिल्म पनि अब एटिजको हिन्दी फिल्महरूको कपी बेसी हुन्थ्यो र एकदमै बासी फर्मुलामा फिल्महरू बन्थे। त्यो मलाई एकदमै चित्त बुझेको थिएन, मलाई मात्रै होइन कि मेरो साथीहरूलाई पनि। एउटा अब हाम्रो एउटा फिल्म समीक्षक समाज भन्ने छ अहिले पनि, त्यो साथी हामी सबै साथीहरूको एउटा गुनासो के थियो भने नेपाली फिल्म चाहिँ यो हिन्दी फिल्मको यो के अरे कपी गर्ने मानसिकताबाट चाहिँ मुक्त हुन जरुरी छ भनेर हामी सबैले आफ्नो ठाउँबाट त्यस विषयमा कलम चलाउँदै आयौँ र धेरै हदसम्म हामी सफल पनि भयौँ होइन। जस्तो यो हिन्दी फिल्मको हुबहु कपी गर्ने खालको फिल्म अहिले लगभग अहिले बन्न छोडिसकेको छ नेपालमा। अनि यो अब त्यति बेलामा मलाई कस्तो भने के 10 वर्ष 15 वर्ष फिल्मको बारेमा चाहिँ समीक्षा गरेँ, कलम चलाएँ, तर त्यो चित्त बुझ्दो सुधार चाहिँ भइरहेको थिएन।
राइट।
अनि मलाई कता कता के लाग्थ्यो भने अब यो अघि निश्चल बस्नेतले भने जस्तै अब मलाई पनि कहिलेकाहीँ अब सायद अब यो अहिले जुन खालको फिल्म बनाएको छ त्यो त्यतिको फिल्म अथवा त्योभन्दा अलिकति राम्रो फिल्म हामी पनि बनाउन सक्छौँ भन्ने खालको एक किसिमको आत्मविश्वास चाहिँ भित्रभित्र ममा पनि पलाएको थियो।
मेरो कुराकानी भएको थियो हरिका डाइरेक्टर्सहरूसँग पनि, एन्ड they told कि उनी चाहिँ कम्प्लिटली केही कुरादेखि पनि डराउँदैनन्, एकदमै सेमलेस किसिमको एक्टर हुन् भनेर। तपाईँको कस्तो भयो एक्सपिरियन्स? कतिको उहाँले इम्प्रोभाइज गर्नुभयो, कतिको तपाईँको त्यो लेखिसकेको त्यो कुराहरूलाई जीवन्त बनाउनु भयो, कस्तो रह्यो?
अब मैले पनि अब सोचेको भन्दा एकदमै बेटर चाहिँ पाएँ मैले होइन, विपिन कार्की। र अब जस्तो चाहिँ नाटकको ब्याकग्राउन्ड भएको हुनाले अब अभिनयमा एकदमै परिष्कृत र खारिएको र पोख्त त्यो हुने स्वाभाविकै भइहाल्यो। जुन किसिमको चाहिँ स्ट्रगल चाहिँ अब विपिनले चाहिँ गरेको छ यो अब अहिलेको अवस्थासम्म आइपुग्नुको लागि, त्यो स्ट्रगलले पनि उसमा यो एक किसिमको जुन एउटा खारिएको जुन अभिनय छ त्यो देखिन्छ। अनि प्लस त्यो अब कस्तो भने नाटकबाट आएकोहरूमा चाहिँ इम्प्रोभाइजेसन चाहिँ स्किल बढी हुन्छ होइन। त्यो इम्प्रोभाइजेसन अब फेरि फिल्ममा फेरि सधैँ राम्रो हुन्छ भने हुँदैन। फेरि फिल्ममा कहिलेकाहीँ जस्तो कहिलेकाहीँ के हुन्छ भने अब नाटक भनेको तपाईँको 30 दिनसम्म कन्टिन्यू मञ्चन हुन्छ होइन। अनि 30 दिनचोटि 30चोटि मञ्चन हुँदाखेरि हरेक पटक एउटै डायलग पनि विभिन्न किसिमले बोल्न सक्छ होइन। अब कहिलेकाहीँ मान्छेको त्यो अभिनेताको पनि दिमागको अवस्था हुन्छ होइन, त्यो अनुसारले विभिन्न भेरिएसनमा उसले एक्टिङ पनि गर्न सक्छ अथवा चाहिँ डायलग पनि डेलिभर गर्न सक्छ। तर फिल्म भनेको चाहिँ एकचोटि मात्रै रेकर्ड हुने चिज हो नि त्यो त होइन, वान टाइम। त्यस कारणले त्यो बेलामा चाहिँ राइटरले अथवा डाइरेक्टरले एउटा जुन सोचेको हुन्छ, जुन शब्द सोचेको हुन्छ, जुन वाक्य सोचेको हुन्छ, जुन अक्षर सोचेको हुन्छ, त्यो एक्टरले ठ्याक्कै त्यही बोल्नुपर्छ क्या। त्यो अर्को अक्षर बोल्दाखेरि त्यो सिनोनिम जस्तो लाग्ने गरी अर्को शब्द बोल्दाखेरि पनि त्यो कहिलेकाहीँ के हुन्छ भने त्यसको फिल्मको अर्को मिनिङ आउन सक्छ होइन।
अर्को मिनिङ आयो।
अनि त्यस कारणले गर्दाखेरि त्यो कहिलेकाहीँ फेरि त्यो इम्प्रोभाइजेसन गर्ने त्यो उयो चाहिँ नराम्रो पनि हुनसक्छ फिल्मको लागि होइन।
हजुर
अनि त्यो चाहिँ मेरो विषयमा यो विषयमा फेरि विपिन फेरि सचेत पनि छ होइन।
हजुर
जे होस् विपिनले चाहिँ एउटा आफैले डाइरेक्टरले नभनिकन आफैले त्यो रोलमा क्यारेक्टरमा डुबेर त्यो क्यारेक्टरलाई अझ कसरी चाहिँ डाइमेन्सन त्यसको अझै कसरी निकाल्न सक्छ भन्ने विषयमा उसले चाहिँ सोचेर काम गर्ने चाहिँ एउटा बानी चाहिँ रहेछ। जस्तो 98 देखि 2002सम्म मेरो अब आमा र बहिनीहरू अमेरिकामै हुनुहुन्थ्यो होइन, 4 वर्ष।
हजुर।
अनि त्यो बेलामा म यहाँ जर्नलिजम भर्खर भर्खर सुरु पनि गरेको थिइनँ मैले। अनि त्यो बेलामा चाहिँ आमाले चाहिँ के अरे उतै अमेरिकामै अब काम गर्नलाई एउटा के अरे काम जागिर पनि खोज्दैछु, तिमी आइहाल भनेर भन्नुभएको थियो। त्यो बेला ठ्याक्क मेरो चाहिँ जर्नलिजम अब सुरु हुनु फेजमा थियो। अनि मलाई चाहिँ कस्तो लाग्ने, अब काम के त भन्दाखेरि मैले सोधेँ, अब काम चाहिँ के त मेरो लागि भन्दाखेरि 22 तल्ला अग्लो टावरमा गएर त्यो के अरे पेच कस्ने काम भनेर भन्नुभयो क्या। अनि मैले चाहिँ होइन होइन यस्तो दुःख चाहिँ म गर्दिनँ, म अब नेपालमै बस्छु, यहाँ म जर्नलिजम गरेर बस्छु होइन, मेरो चाहिँ यो अहिलेको इच्छा यो हो, भविष्यमा देखा जाएगा भनेर मैले चाहिँ आमा चाहिँ म आउँदिनँ भनेर होइन त्यो बेलामा भनेर।
राइट।
त्यो मलाई कता कता के लाग्थ्यो भने यो नेपालमै बसेर ठिक गरेछ मैले होइन, अब अमेरिकामा गयो भए के हुन्थ्यो के हुन्थ्यो, पैसा त हुन्थ्यो होला, तर जीवन पैसाले चाहिँ खुसी हुँदैन नि त जिन्दगी त होइन, पैसा मात्रै ठुलो कुरो होइन। र म नेपालमा बसेर अलि मैले अहिलेसम्म जे काम गर्न सकेँ, जे कामहरूमा आफूलाई सरिक बनाउन सकेँ त्यसमा चाहिँ सन्तुष्ट छु भन्ने चाहिँ मलाई भित्रदेखि नै थियो, छ अहिले पनि।
हजुर।
र सायद गोपीको कथा लेख्नको लागि त्यसैले प्रेरित गर्यो होला।
भनेपछि इन्डाइरेक्टली चाहिँ तपाईँले मेन त्यो त्यही स्पेसिफिक प्रोफेसन भन्दा पनि जस देशमा चाहिँ आफै केही गर्न सकिन्छ, लोकल चिजहरू जुन रिचनेस रहेको छ नेपालमा, ती कुराहरूबाट चाहिँ केही गर्दा राम्रो भन्ने एउटा पनि दिन खोज्नु।
गाई पालन भनेर जुन मैले फिल्ममा देखाएको छु त्यो चाहिँ एउटा प्रतिनिधि मात्रै हो होइन।
राइट।
हामी कहीँ नेपालमा धेरै अप्सनहरू छ, जे पनि हामीले जे काम पनि गर्न सक्छौँ होइन। यहाँ भ्याकुम भएको हुनाले चाहिँ हामीले जे काम गरे पनि त्यो नयाँ हुन्छ र अथवा चाहिँ त्यो अरूको लागि एक्जाम्पल हुनसक्छ भनेर चाहिँ मैले एउटा गाई पालन चाहिँ मैले त्यो अलिकति सुहाउँदो हुनाले फेरि नेपालमा चाहिँ गाईलाई एउटा वेल्थको चाहिँ सिम्बल पनि मानिन्छ नि त होइन, त्यो भएर मैले गाईलाई नै यसमा चाहिँ रोजेको।
मलाई एकदम मन पर्यो जसरी तपाईँले त्यो वर्ल्ड क्रिएट गर्नुभएको छ यो फिल्ममा होइन, जसरी सुरुवातबाट नै त्यो डेरी प्रडक्ट्स फिल्म हेरिसकेपछि चाहिँ कतै न कतै डेरी प्रडक्ट्स केही कन्ज्युम गरिहालौँ जस्तो मलाई चाहिँ पर्सनली फिल भएको थियो होइन। दुध, मही, रसभरी कुरा त्यो जसरी तपाईँले देखाउनु भएको छ फिल्ममा। मलाई अर्को फिल्ममा मन परेको कुरा जुन चाहिँ एउटा स्पेसिफिक सिनमा थियो कि अरे सुरक्षा पन्त र विपिन कार्कीको बिचको इन्टरेक्सनमा चाहिँ विपिन कार्कीले चाहिँ तिम्रो 60% आएको थियो र मेरो 81 कति पर्सेन्ट आएको थियो होइन, त्यो किसिमको कुरा उसले चाहिँ सेयर गर्छ होइन।
Education system is something that तपाईँले त्यहाँनिर त्यो कुरालाई पनि ल्याउन खोज्नु भएको थियो कि हामी सबैजना त्यो सिस्टमको कारणले गर्दाखेरि चाहिँ कतै न कतै हामीमा चाहिँ त्यो बायसनेस छ वा त्यो किसिमको कम्पेरिजन नेचर बनेको छ हामीमा भनेर।
अनि यस्तो छ कि अब हामी कहाँ के छ भने अब अहिलेको जेनेरेसनमा के छ थाहा छैन। मैले एसएलसी दिने बेलासम्म, जस्तो 50 सालमा एसएलसी दिएँ मैले होइन, त्यो बेलासम्म के अरे मान्छेको धारणा के हुन्थ्यो भने जसले एसएलसीमा फर्स्ट डिभिजन पास गर्थ्यो त्यसले साइन्स पढ्नै पर्थ्यो होइन, र जो सेकेन्ड डिभिजन हुन्थ्यो त्यसले कमर्स पढ्ने, जो थर्ड डिभिजनमा पास हुन्थ्यो त्यो चाहिँ आर्ट्स पढ्ने होइन। त्यसरी चाहिँ मान्छेले एउटा धारणा बनाइदिन्थ्यो, म फर्स्ट डिभिजन पास भएँ, मलाई साइन्स पढ्न जबरजस्ती लखटियो होइन, मैले साइन्स नै पढेँ मैले होइन। फर्स्ट डिभिजनमा आएपछि साइन्स सरकारी स्कुलमा पढेर फर्स्ट डिभिजन आए पनि दुःख सुख गरेर साइन्स पढेँ। अब त्यो पछि मलाई के रियलाइज भयो भन्दाखेरि फर्स्ट डिभिजन आउने बित्तिकै साइन्स पढ्नु ठिक होइन रहेछ होइन।
गोपी फिल्ममा अर्को कुरा मन परेको भनेको त्यो आमाको क्यारेक्टर हो जो चाहिँ कहिले पनि देखा पर्दैन, जसले चाहिँ उनलाई जन्माएको विभिन्न क्यारेक्टरलाई, तर बेला बेलामा त्यसको सटल हिन्ट्सहरू हामीले फिल्ममा प्राप्त गरिरहेका हुन्छौँ। एनिवेज, हामी चाहिँ अब यो कन्भर्सेसनको चाहिँ अन्त्य अन्त्यतिर पुगिसकेका छौँ। सो एउटा क्वेसन तपाईँलाई सोध्न मलाई, मैले प्रायः फिल्महरूको रिभ्यूमा र फिल्म हेरिरहँदाखेरि पनि यो स्पेसिफिक 2075मा फिल गरेको कुरा, धेरै पहिले एकदम सोसियल रियलिजम सम्बन्धित फिल्महरू बनाउने, अलिकति फरक धारका फिल्महरू बनाउन खोजिरहेका मेकर्स चाहिँ अहिले कमेडी ड्रामातिर लागिरहेको देखिन्छ होइन, र कति फिल्महरूले त राम्रो किसिमको बक्स अफिस कलेक्सन पनि गरिरहेको छ। तपाईँमा त्यो टेम्पटेसन पछि आउला, त्यो त्यस्तो किसिमको अलिकति कमर्सियल फिल्म बनाइदिउँ न त अलिकति बढी अडियन्सहरू पनि हेर्न आउलान् भन्ने त्यो फिलिङ आउला?
होइन, अब यसपछिको फिल्म मेरो अहिलेसम्मको सल्लाह अनुसार अब दीपक राजगिरी अब आमा सरस्वती मुभिजको प्रोडक्सनमा बन्दैछ, त्यसमा मेरो स्टोरी र डाइरेक्सन हुन्छ होइन।
ओके,
अब त्यो फिल्म अब अहिले दुईवटा फिल्म घामपानी र गोपीभन्दा अलिकति त्यो अब सोकल्ड कमर्सियल टाइपको नै हुन्छ होला त्यो चाहिँ। अब मेरो चाहिँ ध्यान के छ भने जस्तो खालको फिल्म बनाए पनि त्यो लजिकल बनाउनुपर्छ होइन। र अर्को कुरा चाहिँ हरेक जनरमा एउटा डाइरेक्टरले फिल्म बनाएर देखाउन सक्नुपर्छ होइन।
भर्सटालिटी।
जस्तो चाहिँ कस्तो भने एउटा राम्रो फुटबलर कोही छ भने त्यसले डिफेन्स पनि राम्रो खेल्छ, किपर पनि राम्रो खेल्छ, स्ट्राइकर पनि राम्रो खेल्छ नि त, यदि फुटबलको सेन्स राम्रो छ भने होइन। त्यस्तै फिल्मको सेन्स राम्रो छ भने त्यो डाइरेक्टरले जस्तो खालको फिल्म पनि बनाउन सक्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यही भएर अब अलिकति योभन्दा कमेडी कमर्सियल फिल्म पनि बनाउँछु म। र अब लभ स्टोरी फिल्म पनि मलाई अहिलेसम्म नेपालमा बनिरहेको लभ स्टोरी फिल्म त्यति चित्त बुझ्दो लागिरहेको छैन। एउटा राम्रो लभ स्टोरी टिनेजर्सहरूको बारेमा फिल्म बनाउने पनि इच्छा छ, सायद भविष्यमा बनाउँछु होला।
अन्तिममा पुग्दाखेरि हामी एउटा क्विज खेल्ने गर्छौँ, सानो क्विज खेल्ने गर्छौँ। तपाईँको एज अ फिल्म मेकर तपाईँको टेस्ट थाहा पाउनको लागि सिने यात्रा क्विज भनेर भन्छु। रिसेन्ट फिल्म जुन चाहिँ तपाईँले हेर्नुभयो र तपाईँलाई एकदमै मन पर्यो, एउटा फिल्म
ए जुनसुकै देशको पनि
जुन जुन ल्याङ्ग्वेजको पनि हुन्छ तर तपाईँलाई मन परेको कुनै फिल्म।
मलाई अहिले पछिल्लो मन परेको चाहिँ यो न्युटन भन्ने हो होइन, इन्डियाको फिल्म।
राइट, हजुर,
त्यो चाहिँ एउटा राम्रो एउटा सानो एउटा स्टोरी के अरे सब्जेक्टमा पनि राम्रो एउटा फिल्म बनाएको छ, त्यो रियलिस्टिक छ त्यो चाहिँ होइन। त्यो त्यस्तो खालको फिल्म नेपालमा पनि बनाउन सक्ने रहेछ वास्तवमा, बजेट पनि कम छ।
बजेट पनि कम होइन सबैको, इन्डियाको लागि अफिसियल एन्ट्री पनि रहेको थियो।
हजुर।
अ फिल्म मेकर जुन चाहिँ तपाईँलाई एकदमै मनपर्छ, एउटा स्पेसिफिक फिल्म मेकर भन्नु पऱ्यो भने?
ए मलाई चाहिँ अब अहिले प्रेजेन्ट टाइममा यो राजकुमार हिरानी चाहिँ मनपर्छ। यो अलिकति वाइडर सेन्समा हो, तर अब अलिकति डेप्थमा जाने हो भने मलाई चाहिँ त्यो के अरे अनुराग कश्यप पहिला मन पर्थ्यो, अहिले पछिल्लो समयमा अलिअलि खै त्यो त्यति चित्त बुझ्दो चाहिँ देखिँदैन होइन। अनि अब यस्तै हो। अब अरू चाहिँ अहिले पुरानो फिल्म मेकरमा चाहिँ सत्यजित रेको काम मलाई मनपर्छ।
राइट, पथेर पञ्चाली ट्रिलोजी।
हजुर हजुर।
एउटा फिल्म जसले चाहिँ तपाईँलाई फिल्म मेकर बन्न चाहिँ अलिकति प्रेरित गर्यो?
मलाई त्यस्तो त्यो माजिदीको फिल्म छ त्यो चिल्ड्रेन अफ हेभेन, त्यो फिल्मले चाहिँ मलाई एकदमै इन्सपायर गरेर एउटा कथा त्यस्तै खालको लेखेर पनि राखेको थिएँ मैले स्क्रिप्ट त्यस्तो।
चिल्ड्रेन अफ हेभेन, हजुर, त्यस्तै किसिमको वर्ल्डको है। यो फेभरेट नेपाली फिल्म, अन्तिम क्वेसन।
अहिलेसम्मकोमा मेरो लागि चाहिँ नुमाफुङ नै हो फेभरेट र बेस्ट भनौँ न अहिलेसम्मको फिल्म, नेपाली फिल्म।
हजुर, अन्डर रेटेड लाग्छ त्यो फिल्म कतै न कतै हामी नेपालीहरूमा चाहिँ, इन्टरनेसनली त गएको छ त्यो फिल्म।
त्यो फिल्म अब अहिलेको टाइममा रिलिज भयो भए चाहिँ सायद अझ धेरै रेस्पोन्स पाउँथ्यो होला होइन। त्यो बेलाको दर्शक र अहिलेको दर्शकमा धेरै चेन्जेस आइसकेको छ, एक्सपोजर बढिसकेको छ दर्शकमा।
हजुर,
त्यही भएर त्यो फिल्म चाहिँ वास्तवमा अहिले बनाउनु पर्ने फिल्म त्यो होइन, समयभन्दा पहिला नै film बनिसकेको छ।
far from its time.
हजुर,
Thank you so much गोपीको लागि फेरि पनि कङ्ग्रेचुलेसन्स।
हस्, धन्यवाद।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel.
And also click the bell icon to not miss any new videos.